निवर्तमान अध्यक्षज्यू, सम्पूर्ण गण्डकी प्रदेशका पदाधिकारी, पत्रकार साथीहरू, खेलाडी भाइहरू, खेलाडी म्यानेजमेन्ट टिम र प्रशिक्षकहरू सबैमा गण्डकी प्रदेशको तर्फबाट न्यानो अभिवादन र सबैलाई म यो जितको शुभकामना दिन चाहन्छु सबै खेलाडीहरूलाई। यो जितसँगै यो टिममा चाहिँ हामीले यो एउटा सेलेक्सन पनि टुर्नामेन्ट भएको कारणले गर्दा सबै खेलाडीहरूलाई आफ्नो व्यक्तिगत प्रदर्शन पनि उच्च राखेर होइन भोलि गण्डकीको टिममा आउनलाई पनि म शुभकामना दिन चाहन्छु। टेक्निकली हामी थोरै ढिलो भइसकेका छौँ, त्यसले धेरै लामो कुरा मैले गरिनँ। हाम्रो यो टुर्नामेन्टमा चाहिँ हामीले गत साल पनि गर्दै गएको थियौँ, पिएम कपमा सहभागिता हाम्रो कार्यक्रमको चाहिँ प्रोग्रामको लक्ष्य त्यही नै हो। र हामीले विगतदेखि नै पिएम कपमा कम्तीमा हामी चाहिँ त्यसको च्याम्पियन बन्ने भन्दा पनि कम्तीमा अहिले हाम्रो टार्गेट चाहिँ टप फोरभित्र रहेर जुन इलाइट कप हुन्छ जय ट्रफी, त्यहाँसम्म पुग्ने लक्ष्य हामीले लास्ट इयर पनि बनायौँ, त्यसमा हामी सक्सेस भएन होइन। त्यसले गर्दाखेरि हामी कहाँ कहाँ कमजोरी छ हाम्रो भनेर हामी केलाउँदैछौँ, हेर्दैछौँ। हाम्रो प्रशिक्षकहरू, हाम्रो टेक्निकल एनालिस्टहरूले सबैले हेर्दै हुनुहुन्छ होइन। अब हामीले कुन कुन फिल्डमा सुधार गरेर अगाडि जानुपर्छ, खेलाडीहरूको पर्फर्मेन्सलाई कसरी ल्याउने र उनीहरूको चाहिँ माइन्डसेटलाई कसरी बदल्ने भन्ने चिजहरू पनि हामी वर्कआउटहरू गर्दैछौँ। लास्ट विगतमा भन्दा अनि यसपालि हामीले टुर्नामेन्टमा पनि अब अलिकति त्यो एउटा नकआउट चरणको गेमहरू पनि खेलायो भने होइन खेलाडीहरूलाई त्यो ठाउँको पनि एउटा अनुभवले चाहिँ जान्छ कि भन्ने हिसाबले तिनवटा म्याच हामी यसमा थपेका छौँ। र सँगसँगै यो प्रतियोगिता सकिए लगत्तै फेरि हामीले चाहिँ यो टुर्नामेन्टको बेस्ट 24 छाने हो, किनकि अहिले चाहिँ हामी हेर्दाखेरि हुन त जिल्लाको सबै टिम ब्यालेन्स होला र पनि दुईवटा ब्यालेन्स टिमहरू बिचमा पनि खेल्दाखेरि होइन खेलाडीहरूको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ अहिले गण्डकी प्रदेशकै दुईवटा चाहिँ उत्कृष्ट गन्तव्यहरू पर्यटकीय क्षेत्र पनि रहेको मुक्तिनाथ र त्रिवेणीको नाममा दुईवटा टिम बनाएर फेरि अर्को तिनवटा वान डे खेलाएर चाहिँ त्यसको एउटा पर्फर्मेन्स पनि हेरिकन बल्ल हामी सेलेक्सनमा जान्छौँ भन्ने खालको एउटा प्लान हामी गरेछौँ। त्यसपछि अहिले अब हुन त यो यहाँ थाहा छँदैछ, यो बेला खासै नेपालले चाहिँ अहिले ओमान र युएईसँग खेलिरहेको हुन्थ्यो, इन्टरनेसनल म्याचको सेड्युल थियो र त्यसपछि पिएम कप अलिक पछाडि थियो। तर जुन यो मिडल एसियामा भएको जुन वार छ त्यसले गर्दाखेरि यो प्रोग्राम पोस्टपोन हुने बित्तिकै हामीले सबै सेड्युल बिग्रियो होइन। त्यसले गर्दा हतारमा अगाडि ल्याउँदाखेरि अब हामीले पनि थोरै यो प्रोग्रामहरूलाई सही समयमा सक्नलाई गाह्रो भयो र हामीले चाहना राखेको अनुसार पनि अलिकति गाह्रो पर्छ। अझै हामीले यसमा प्लान के गरेका थियौँ भने योचोटि पिएम कप खेल्न जानभन्दा अगाडि बाइलेटरल सिरिजहरू अलिकति होम अवे खेलेर खेलाडीहरूलाई अझै राम्रो पर्फर्मेन्स आओस् भन्ने चाहना राखेको थियो, हामी खैर भ्याएनौँ। र पनि अब अलिकति यो एउटा बिचमा तयारी नपुगे पनि यथेष्ट म्याचहरू चाहिँ तपाईँहरूले पाउनु भएको छ। आफ्नो उच्चतम प्रदर्शन दिनुहोस् होइन, टिमको लागि खेल्नुहोस्, पहिला आफ्नो जिल्लालाई च्याम्पियन बनाउनुहोस्, त्यसपछि क्षेत्रमा आएर फेरि क्षेत्रलाई हामी चाहिँ कम्तीमा हामीले राखेको लक्ष्यसम्म हामी पुग्नुपर्छ। नेपालमा पनि एउटा बिजी सेड्युल छ होइन, त्यसमा चाहिँ यो पिएम कप भनेको अप्पर गेम हो र तपाईँहरूको लागि यो पिएम कपले भोलि नेपाल टिमको लागि ढोका खोल्न सक्नेछ होइन। नेपालले यसै पनि अहिले वान डेको प्रदर्शनहरूलाई हेर्ने हो भने एउटा टिम चाहिँ होइन नयाँ बन्ने अवस्थामा रहेको छ होइन, यहाँ सबैलाई थाहा छ। त्यस कारणले जो कोहीलाई पनि त्यो अवसरहरू हुनसक्छ, त्यसैले त्यो नेपाल टिममा होइन कम्तीमा खेल्छु भन्ने लक्ष्य लिनुहोस्। त्यो हामी सबैको लागि होइन, गण्डकीवासीको रूपमा हामी गण्डकीमा बसेर क्रियाशील भएका गण्डकीबाट चाहिँ होइन नेतृत्व गर्ने मान्छेहरूलाई सबैलाई एउटा खुसीको क्षण हुन्छ र तपाईँहरूलाई पुनः त्यो खालको शुभकामना व्यक्त गर्दै आज यो समयले गर्दा धेरै कुराहरू राख्न सकेको छैन। म अध्यक्षज्यू, हाम्रो मन्त्रीज्यूलाई पनि एकदमै उहाँलाई चाहिँ हिजो रिक्वेस्ट पनि गरेँ एकचोटि, किनकि तपाईँको उपस्थिति खेलाडीहरूलाई हौसला हुनसक्छ भनेको छु र उहाँको उपस्थितिप्रति धन्यवाद दिँदै म आफ्नो यहाँ सबैलाई यो आजको ओपनिङ कार्यक्रममा र यसपछि चल्ने पुरा टुर्नामेन्टमा स्वागत गर्न चाहन्छु। धन्यवाद, जय हिन्द।